नमस्ते।
खै कहाँबाट मेन चाहिँ म चाहिँ एकदम ग्रेटफुल छु यो अपर्च्युनिटीको लागि, किनभने मैले त्यो सोचेको पनि थिइनँ क्या, अब भविष्यमा आएर सबैजना मलाई यति धेरै माया गरिदिनुहुन्छ, यति धेरैजना मान्छेहरू भेट्छु, त्यो पनि यति राम्रो राम्रो मान्छेहरूसँग भेट्छु जसले मलाई माया गर्नुहुन्छ, राम्रो सोच्नुहुन्छ भनेर। पहिला चाहिँ अब स्कुल लेभलदेखि नै म चाहिँ एक्लै थिएँ, साथीहरू पनि एकजना कोही पनि थिएन, अनि म चाहिँ एक्लै हुर्केको हो। भाइहरू थियो घरमा चाहिँ, तर जे होस् साथीभाइहरू कोही पनि थिएन, एक्लै थिएँ, एक्लै जान्थेँ, पढ्थेँ। कहीँ केही त्यो रमाइलो त्यो क्षणै छैन क्या मेरो, त्यो खेलेको मात्र मेमोरिजहरू छ। अनि तर त्यही भएर पनि अब एकतिरै लाग्यो भनौँ न, फुटबलतिरै चाहिँ फुटबल मन परेर र फुटबलले नै रमाइलो हुन्थ्यो, सबै कुरा हुन्थ्यो। त्यही भएर अब अनि जब खेल्दै गएँ त्यही फुटबलले नै मलाई आज सबै कुरा दियो र त्यसमा चाहिँ म एकदम ग्रेटफुल छु आफूप्रति र एकदम आफूले आफूलाई चाहिँ लकी नै ठान्छु, किनभने जुन मैले पाएको छु अहिले होइन, त्यो सबैको भागमा छैन। त्यही भएर जुन मैले पाइरहेको छु त्यसलाई मैले अप्रिसिएट पनि गर्नुपर्छ, तर अझै सेटिस्फाइड पनि छुइनँ। तर अब मलाई चाहिँ जब अब सरले चाहिँ अगाडि नै मलाई चाहिँ कल गर्नुभएको थियो, अब आउने कि नआउने, तर फिक्स थिएन गेमहरू भयो भनेर। अनि फेरि पछि हरि सरले सोध्नु भएपछि हुन्छ सर भने। अनि खासै मलाई चाहिँ म फुटबल प्लेयर त फुटबल प्लेयर, तर म गेमहरू यताउता के अपडेटै लिँदिनँ, अनि सोसियल मिडिया पनि खासै चलाउँदिनँ, अनि मलाई केही पनि थाहा पनि हुँदैन। अनि एनपेनाङ एफसी गोल्ड, एनपेनाङ गोल्ड कप भन्नुभयो, मलाई एनपेनाङ मात्रै थाहा थियो। अनि पछि चाहिँ अब यहाँ आएपछि सबै कुराहरू थाहा भयो, अब कसरी अब बिस्तारै बिस्तारै बुझ्दै गर्दा चाहिँ यो गेम मात्र नभइकन एकदम त्यो नेपालीहरूले नेपालीले आफू सब नेपाली नेपालीको जुन त्यो भाइचारा हुन्छ, जुन त्यो सपोर्ट हुनुपर्ने, जुन चाहिँ कति ठाउँमा अब नेपालमा त अब त्यस्तो देखाएको थिइनँ मैले, र जुन आफ्नो देशमा हुँदैन त्यो चाहिँ अरू देशमा देख्दा चाहिँ झन् धेरै खुसी लाग्यो मलाई चाहिँ। अब हाम्रो अङ्कित दाई, सन्तोष दाई होइन, अनि दाईहरू चाहिँ मिलेर जति पनि टिमहरू बनाउनु भएको छ, दाईहरूले गरेर नै यतिसम्मको चाहिँ सबैजनालाई हेल्प भइरहेको छ, सपोर्ट भइरहेको छ। र यहाँको खेलाडी दाईहरू देखेर पनि मलाई एकदम के भन्छ अझ मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल भयो। यदि दाईहरू यत्रो ड्युटी गरी गरी होइन आफ्नो ट्रेनिङ टाइम छुट्याउन सक्छ भने हामी चाहिँ किन कम्प्लेन गर्ने, जब हामी काम नै खेल्ने हो। मलाई चाहिँ त्यो फिल भएको छ। र म चाहिँ त्यही भएर म चाहिँ एकदम अझै डेडिकेटेड भएर अझै मिहिनेत गर्छु। त्यो चाहिँ दाइहरूले मलाई सिकाउनु भएको छ। र हामी यहाँ आएपछि जति पनि अङ्कित दाई, सन्तोष दाईहरूले अनि सबै दाईहरू, यहाँ सुरेश दाई हुनुहुन्छ, सबै दाईहरू चाहिँ अब हामीलाई यति धेरै माया गरिदिनु भएको छ र सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, म चाहिँ कहिले पनि बिर्सिँदिनँ। र यसरी नै हामी सबै अगाडि बढ्न पाऊँ र यहाँ सब जति पनि अब दाईहरू बसेर यसरी मिहिनेत गरेर मलाई चाहिँ मेन चाहिँ के खुसी लागेको छ भने हामी चाहिँ कसैको चाहे जुनै देशमा भए पनि कसैको मागेर चाहिँ खानु परेको छैन, आफ्नो मिहिनेतले गरिरहेको छु जहीँ बसे पनि। त्यो देखेर चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ र दाइहरूलाई एकदम धन्यवाद भन्न गरिदिनु हुँदैछ। र अब गेमको कुरामा त अब के भन्नु, राम्रो एकदम राम्रो लाग्यो। अब कति थर्ड म्यान टर्नहरू, अब हामीले कति त्यो नो लुक पासहरू जुन चाहिँ मैले त्यो आफूले आफूले सोचिरहन्छु नि यस्तो गर्नु पाएँ भने, त्यो चाहिँ हिजो मैले फिल्डमै देख्दा चाहिँ एकदम खुसी लाग्यो। दाइहरूको त्यो टिम कम्बिनेसनहरू सेल्फिस प्ले नै छैन क्या त्यो, अब साथीहरूलाई यति धेरै बुझेको छ ठाउँ ठाउँ ट्याक ट्याक, र हामी पनि त्यस्तै खेल्ने ट्राई गर्छौँ र जित्ने ट्राई गर्छौँ। र फेरि पनि सम्पूर्ण दाईहरू होइन, दाई दिदीहरू सब एकदम धन्यवाद। अनि